नमस्कार, म अर्जुन गेवाली। राजा ज्ञानेन्द्र शाहका सम्बाद सचिव फणिराज पाठकलाई सरकारले गिरफ्तार गरेको छ। विशेषतः गिरफ्तारीको विषय जुन वक्तव्यहरू राजाको नाममा सार्वजनिक भएका थिए त्यसमा श्री 5 लेखिएको र यो अहिलेको संविधान र अहिलेको व्यवस्थाले राजालाई चिन्दैन र यो संविधान र अहिलेको व्यवस्था विरुद्धमा यसरी अभिव्यक्ति दिएको, यसरी स्टेटमेन्टहरू जारी गरेको भनेर सरकारले गिरफ्तार गरेको समाचार बाहिर आएको छ। यो अहिलेका शासक कस्ता हुन् भन्दा वज्र स्वाठहरू हुन्, हैन। संसारमा विस्थापित राजतन्त्रको पनि आफ्नै इतिहास छ। अब यी वज्रस्वाठलाई अब यति त्यो इतिहास पढ्ने बुझ्ने लेभलका यी वज्रस्वाठहरू होइनन्। मलाई उयो एकपटक राजेश्वर देवकोटाले भन्नुभएको थियो, म पनि 7 सालको क्रान्तिमा काङ्ग्रेसमा सहभागी भएँ, गोर्खाको नेतृत्व मैले गरेका थिएँ, मैले काङ्ग्रेसका सबै नेताहरूसँग त्यो बिपीको समाजवाद भन्ने नि डेढ पेज छैन, होइन। अब यहाँ बिपीको समाजवाद भनेका छन्, समाजवाद अब यस्तै पढेर आएका हुन् यिनीहरू, होइन। अब गिरिजाप्रसाद कोइरालाले आफ्नै कुरा भन्ने किताबमा पढेका छन्, हुन त यहाँ अब किताबै पढिदिँदैनन्। पहिलोचोटि प्रधानमन्त्री भए 48 सालमा जब गिरिजाप्रसाद प्रधानमन्त्री भए, प्रधानमन्त्रीको कुर्सीमा सम्हालिसकेपछि अब त्यो अलिअलि बिपीको समाजवाद भन्ने पनि जम्मा एक डेढ पेज थियो, त्यो सुनिया मात्रै थिए, अब केही पनि थाहा छैन। त्यसपछि के 4-5 जना कैदीहरूलाई छोडिदिएर मैले प्रधानमन्त्रीको कार्यभार ग्रहण गरेँ। यो गिरिजाप्रसादको आफ्नै कुरामा हो। यस्ता वज्र स्वाठहरू हुन् यी। त्यसैले राजतन्त्रको कहिले विस्थापित होला, कहिले स्थापित भएका हुन्छन्, कतिपय समयमा समयअनुसार विस्थापित पनि भएका हुन्छन्। त्यो इतिहास, त्यो देशको कल्चर, संस्कार, संस्कृतिसँग जोडिएको हुन्छ। त्यो विस्थापित हुँदा पनि त्यो संस्कार संस्कृति र धर्म संस्कार संस्कृतिसँग त्यो अभिन्न रूपमा जोडिएको हुन्छ। सम्भवतः अहिलेको प्रधानमन्त्री केपी ओली र अहिलेका गृहमन्त्री रमेश लेखक अथवा अहिलेका शेरबहादुर देउवा जस्ता, मैले यिनीहरूलाई स्वाठै किन भने यिनमा सामान्य ज्ञान पनि छैन। यिनीहरूलाई याद होला भारतमा के भन्दा अब राजाहरू त छैनन्, 555 रजौटा त के भन्दा ब्रिटिसले नै उन्मूलन गरेर इस्ट इन्डिया कम्पनी मार्फत एउटा सङ्घ बनायो। अहिलेको पाकिस्तान, बङ्गलादेश, भारत सहित त्यो एउटा सङ्घ थियो। नेपालको राजा नगइकन कतिपय त्यहाँका मन्दिरहरूको गर्भगृहमा पूजा हुँदैन। जस्तो जगन्नाथपुरीमा तपाईँहरूले यही अर्जुन गेवाली युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, बित्नुभयो उहाँको अन्तिम अन्तर्वार्ता पनि मैले नै लिएँ। वरिष्ठ पत्रकार स्वर्गीय कमल कोइराला, मातृका प्रसाद कोइरालाको छोरा पनि हुनुहुन्छ उहाँ। जस्तो जगन्नाथपुरीमा 12 वर्षमा नेपालको राजा गइसकेपछि मात्रै पूजा भयो। त्यो के भन्दा धार्मिक सांस्कृतिक मूल्य र मान्यता हो। त्यसले यो संविधानमा के लेखिएको छ, यो संविधानमा के लेखिएको छैन। जस्तो त्यहाँ नरेन्द्र मोदी गएर त्यो गर्भगृहमा पूजा गर्न दिइँदैन जगन्नाथपुरीमा, होइन। त्यहाँ आदित्यनाथ गएर पूजा गर्न दिइँदैन, यो बुझिराख्नु। त्यहाँ सोनिया गान्धी मात्रै होइन, अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी र अहिलेका उत्तर प्रदेशका मुख्यमन्त्री अथवा कुनै उगर त्यो मान्यता हो। त्यहाँ शङ्कराचार्य र नेपालको राजा बाहेक त्यो गर्भगृहमा जान दिइँदैन, पूजा गर्न पाइँदैन। र केही समय पहिला नेपालबाट नेपालका राजा ज्ञानेन्द्र शाह त्यहाँ पुग्नुभयो र उहाँले पूजा गर्नुभयो। त्यसले यो मान्यता हो। त्यसैले उहाँले वक्तव्यमा श्री ५ ज्ञानेन्द्र लेख्नुभयो, त्यो जारी गरेकोमा गिरफ्तार गर्ने यो वज्रस्वाठ सरकार कतिसम्म इतिहासको सामान्य ज्ञान पनि नभएको छ। तपाईँहरूलाई यादै होला, जस्तो अफगानिस्तानमा पनि नेपालमा जस्तै सेनाले बेइमानी गरेर राजतन्त्र गयो, गृहयुद्धमा गयो देश।
होइन। जाहिर शाह निर्वासनमा बस्नुभएको थियो। जब तालिबान र अमेरिकनको बिचमा कन्ट्राडिक्सन सुरु भयो, सुरुमा त्यहाँको सोभियत सम्प्रेषित कम्युनिस्ट राज्य सत्ता विस्थापन गर्नका निमित्त सिआइएले नै तालिबान खडा गर्यो। त्यसले जाहिर शाहलाई राजा हुन आह्वान गरेको थियो, अमेरिकनहरूले राजा भइदिनुहोस् भनेको थियो, होइन। तर उहाँले मान्नु भएन, होइन। आज पनि अफगानिस्तानको जनजनमा त सत्ता तालिबानले लिए पनि के भन्दा जाहिर शाहको अस्तित्व त छ, उहाँ हुन नमाने हो, राजा हुन चाहिँ के भन्दा नमानेको जाहिर शाहले। यो कति याद छ तपाईँहरूलाई, होइन? राजा भइदिनुहोस् भने पश्चिमाहरूले उनीहरूले आग्रह, जस्तो नेपालमा पनि के हो भने यी वज्र स्वाठहरू, हुन त यो इतिहासको सामान्य ज्ञान त अहिलेका कथित राजावादी भन्नेहरूलाई पनि छैन, किनभने दरबारले पनि नालायक मण्डली मात्रै पाले जीवनभरि। मैले कमल थापाको यो पछिल्लो भुरा आइनतिर नाका भन्ने पुस्तक पढेको थिएँ। उहाँको गुरु त को रहेछ भन्दा रविशङ्कर, श्री श्री रविशङ्कर, अमेरिकनको मान्छे, होइन। उहाँ त गोरखनाथ पनि पढ्नुभएको रहन्छ, मच्छिन्द्रनाथ पनि पढ्नुभएको रहन्छ, भगवन्तनाथ पनि पढ्नुभएको रहन्छ। नेपाल एकीकरणको त केही कुरा पनि छैन। अब दरबारले हुर्काएको त यही हो नि त, यही राजेन्द्र लिङ्गदेन प्रवृत्तिको दरबारले हुर्काएको, होइन। इतिहासको शून्य ज्ञान भएका यो प्रश्न फेरि कथित राजावादी भन्नेहरूमा पनि यही नै लागु हुन्छ, होइन। अब अहिले त आरएसएससँग जोडिएका ती केही सत्र स्यालहरू छन्, होइन। हिन्दू हिन्दू भनेको चाहिँ हिँडेको छ, नेपाल के हो, नेपालको इतिहास के हो, होइन, नेपाल कसरी बनेको हो, त्यो उनीहरूले पनि पढाएनन् है, होइन, पढाएनन्। त्यो विषयवस्तु उठाउनेलाई पनि प्रहार गरिराखे, जस्तो योगी नारायणनाथलाई प्रहार गरे, होइन। पछि हामीले यो निरन्तरता दिन खोज्दा अहिले दरबारिया मण्डलीहरू अथवा त्यो आरएसएसका अनुचरहरू हामी विरुद्ध कन्सपिरेन्सी थ्योरी त प्रयोग गरिरहेका छन्। हेर्नुहोस्, अब यिनीहरूमा त यस्तो छ भनेपछि अब यो बीपी र पुष्पलाल पढेकाहरूले त अब यो सामान्य ज्ञान राख्ने कुरै भएन। त्यसले त्यो श्री ५ ज्ञानेन्द्र लेख्ने कुरामा आपत्ति मान्नुपर्ने कुरा छैन। यस्ता सांस्कृतिक मूल्य र मान्यताहरू छन् जो अहिले पनि भारतका जगन्नाथपुरी लगायत त्यहाँका नाथान्त पीठहरू छन् कतिपय। मैले एउटा प्रतिबिम्बको रूपमा जगन्नाथपुरीको नाम लिएँ। त्यो नेपालको राजा र शङ्कराचार्य गुरुहरूले मात्र गर्भगृहमा चाहिँ के भन्दा पूजाआजा गर्ने प्रचलन छ। त्यसैले राजाको अस्तित्व रहिरहन्छ एक वा अर्को प्रकारले। अनि त्यो संस्कृतिसँग जोडिएको हुन्छ, त्यो देशको माटोसँग जोडिएको हुन्छ, त्यो देशको धर्म परम्परासँग जोडिएको हुन्छ। त्यो कति बेला पुनर्जीवित हुन्छ त्यो थाहा हुँदैन। जस्तो लेस्बीहरू प्रारम्भमा उनीहरू गणतन्त्रवादी नै थिए, आवश्यक भयो राजा आफै उनीहरूले राजा घोषणा गरे र राजतन्त्रको प्रारम्भ गरे, आवश्यकता अनुसार हुन्छ। त्यो देशको सम्बन्धित देशको धर्म संस्कृति माटो अनुसार हुन्छ, होइन। त्यसले नेपालको इतिहास, नेपाल पुनः एकीकरणको इतिहास र नेपालको शाहवंशीय राजतन्त्रको इतिहास एउटा यहाँको धार्मिक सांस्कृतिक यो परम्परासँग पनि जोडिएको छ। यो किनभने अन्य देशको राजतन्त्रको जस्तो होइन। त्यसले गर्दा राजतन्त्र अहिले विस्थापित भए पनि, सेनाको बेइमानीका कारण राजतन्त्र विस्थापित भए पनि ती परम्पराहरू, ती संस्कारहरू, ती मान्यताहरू यथावत छन्, होइन। त्यो नेपालमा मात्रै होइन, भारतमा पनि यथावत छ। मैले तपाईँलाई अघि नै भने जगन्नाथपुरीको मन्दिरमा 12 वर्ष नेपालको राजा 12 वर्षपछि गएपछि बल्ल त्यहाँको ढोका खुल्यो। जस्तो नागाल्यान्डमा पनि त्यस किसिमको तपाईँको चाहिँ शक्तिपीठ छन्, होइन, विभिन्न शक्तिपीठहरू छन्। जस्तो पशुपतिनाथ लगायत विश्वनाथ, बनारसको लगायत चार धामहरू छन्, होइन। त्यसको गर्भगृहमा पनि के भन्दा शङ्कराचार्य र राजाहरू बाहेक उनीहरू चाहिँ के अब त्यहाँका भट्ट पुजारीहरू जाने कुरा एउटा कुरा भयो, नभए शङ्कराचार्य र राजाहरू बाहेक गर्भगृहमा जाने प्रचलन छैन त आजका दिनमा पनि। त्यसकारण सांस्कृतिक रूपमा यो संविधान होइन, यो संविधानलाई पनि जनताले चिन्दैन होइन, किनभने 90% जनताको हिन्दू राष्ट्र राख्नुपर्ने माग विपरीत धर्मनिरपेक्षता यो संविधानले घोषणा गरेको छ होइन। यो संविधान पूर्व गरिएको सर्वेक्षणको कुरा गर्ने हो भने यो संविधान राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको। त्यसले आम जनताले पनि केही पार्टीका झोला बोक्ने क्याडरहरू बाहेक उनीहरूले पनि यो संविधान चाहिँ चिन्दैन, यो संविधान पनि उनीहरूले चिन्दैन। त्यसले यो विरासत छ नेपालको शाहवंशीय राजतन्त्रको होइन। त्यसकारण श्री पाँचको सम्बोधन साथ राजाका वक्तव्यहरू आउनु त्यो धार्मिक सांस्कृतिक मूल्य र मान्यता अनुसार नै छ होइन। नेपालमा गणतन्त्र आएपछि राजा ज्ञानेन्द्र जगन्नाथपुरीको मन्दिर 12 वर्षमा नेपालमा त गणतन्त्र त्यही इन्डियनले चाहिँ के भन्दा पालेर तालेर हुर्काएर नेपालको राजा चाहिँ के भन्दा फ्याँकेको। जस्तो पश्चिमाहरूलाई यहाँको एकमात्र हिन्दू राजतन्त्र समाप्त गर्नु थियो भने पश्चिमाहरूले यहाँको हिन्दू राजतन्त्र समाप्त गरेर धर्मनिरपेक्षता घोषणा गर्नु थियो, हिन्दू राष्ट्र हटाउनु थियो भने भारतको लागि राजा हटाउनु थियो। किनभने राजा यहाँको हटाइयो भने नेपाललाई उसको जुन नेहरू डक्ट्रिन छ अर्थात् आरएसएसको अखण्ड भारत छ, त्यो अनुसार उनीहरूको नेपाललाई दीर्घकालीन रूपमा, किनभने राजा त स्वाभाविक रूपमा यो राष्ट्रसँग जोडिएको हुन्छ, त्यसको निमित्त राजा बाधक हो भन्ने भइसकेपछि नेपालको रक्षा परराष्ट्रसहित पहिलो चरणमा यसलाई आफ्नो नियन्त्रण घेराभित्र राख्ने र दोस्रो चरणमा उनीहरूको सिक्किम जस्तै नेपाल चाहिँ के भन्दा नेपालको नक्सा नै नामेट पार्ने अखण्ड भारत एजेन्डा नेहरूको हिमालय सीमापार डक्ट्रिन अनुसार, त्यो अनुसार भारतीयहरूले नै षड्यन्त्र गरेका। तर त्यही भारतमा गणतन्त्र घोषणापछि विस्थापित राजा गइसकेपछि मात्रै 12 वर्षपछि जगन्नाथपुरीको मन्दिरको ढोका खुलिएको छ। यति कुरा पनि रमेश लेखक र केपी ओलीलाई याद छैन है। शेरबहादुरजी त देउकी परम्पराबाट आएको डडेलधुराको होइन, पहिला देउपा लेख्नुहुन्थ्यो, अब गृहमन्त्री भएपछि देउवा लेख्न थाल्नुभयो, सिकलास राणा बिहा गरेपछि अब तपाईँ के भन्दा राजा हुनुभयो होइन, भएको त त्यही हो। तपाईँ त जस्तो पश्चिम के हो भन्दा कल्चर सांस्कृतिक रूपमा धेरै धनी हो होइन, त्यहाँको खस परम्परा, त्यहाँको खस इतिहास पृथ्वीनारायण शाहले पनि त्यसैले पछ्याउनु भएको। त्यसैले नेपाललाई अखण्डता राख्नको निमित्त नेपाल एकीकरणसँग जोडिएको पश्चिमको खस इतिहासलाई नउठाइकन मौजदा नेपाल बलियो हुँदैन, यो बुझ्न जरुरी छ। त्यसले पश्चिमको खस सभ्यता संस्कृति त्यति धनी हो। जस्तो हामीले अहिले प्रयोग गर्ने नेपाली भाषा अर्थात् गोरक्ष भाषा यो पनि त्यहीँबाट आएको। जस्तो जुम्लाको सिंजालाई सभ्यताको केन्द्र नै मानिन्छ होइन। यता तपाईँले जानुभयो भने त्यहाँको चन्दननाथ शक्तिपीठ, यता तपाईँ दाङमा आउनुभयो भने रतननाथको शक्तिपीठ, यता स्वयं पृथ्वीनारायण शाहले श्री छ भन्नुहुन्थ्यो भगवन्तनाथलाई, सिद्ध भगवन्तनाथलाई होइन, दाङको तपाईँको सिद्ध भगवन्तनाथ पीठ, यो इतिहाससँग जोडिएको छ राजतन्त्र, नेपालको शाहवंशीय परम्परा होइन। अब यहाँसम्म कि नेपालका मुसलमानहरू, म यो अहिलेका नयाँ नागरिकता लिएका नयाँ आएका भन्दैन, वास्तविक नेपालको पहाडी क्षेत्रमा रहेका मुसलमानहरू, उनीहरूले त तपाईँको चाहिँ के भन्दा नाथान्त परम्परामा गुरु गोरखनाथ रतननाथलाई पीरको रूपमा पूजा गर्ने गर्छन्। अहिले पनि तपाईँ हनुमान ढोका जानुभयो भने पीर पार्टी छ होइन। अहिले पनि तपाईँको चाहिँ दाउन्नेमा जानुभयो भने मदरनाथ हिन्दू मुस्लिम दुइटै पुजारी छन्।
होइन। नेपाल एकीकरणमै उनीहरू के भन्दा हतियार निर्माण गरेर जय जय काली जय जय गोरखको धुन र त्यो एजेन्डाभित्र उनीहरू समाहित भएको इतिहास छ, अन्यत्रको भन्दा फरक छ नेपालको। त्यसैले यो इतिहाससँग जोडिएको शाहवंशीय परम्परा, त्यसकारण अहिलेलाई राजतन्त्र विस्थापित भए पनि यसमा श्री 5 लेख्नु त स्वाभाविक रूपमा त्यो यहाँको संस्कृति, नेपाल एकीकरणको लिगेसी र परम्परासँग जोडिएको कुरो हो। सायद अब यो चर्चा अर्थात् क्रान्तिकारी बन्ने होडबाजी पनि होला उहाँहरूलाई, किनभने अब प्रधानमन्त्री पर्नुभयो, गणतन्त्र आउनु र गाडा चढेर अमेरिका जानु उस्तै हो भनेर हिमालय टेलिभिजनले अन्तर्वार्ता दिने मान्छे। शेरबहादुरजीको विषयमा त धेरै कुरा विवेक शाहले नै मैले लेखेको दरबारमा चाहिँ खोलिदिएका छन्। अब उहाँलाई त प्रजातन्त्र दरबारमा बुझाएको भन्ने आरोप पनि छ, होइन, त्यतिसम्मको आरोप लागेको छ। भने उहाँहरूको यो गठबन्धन सरकारले राजाको संवाद सचिवलाई श्री 5 लेखेर वक्तव्य जारी गरेको भनेर गिरफ्तार गरेकोलाई उहाँहरूले आफूलाई निकै क्रान्तिकारी र परिवर्तनकामी देखाउने प्रयत्न होला। यो एउटा पट्ट मूर्खता बाहेक केही पनि होइन। मैले त्यसो भएर यो ऐतिहासिक पृष्ठभूमिबाट ल्याएँ। त्यसले परम्परा आफ्नै हुन्छन्, संस्कृतिहरू आफ्नै हुन्छन् र ती हजार वर्षपछि पनि उठ्छन्। सम्भवतः केपी ओली त हुन त उनी कम्युनिस्ट पनि होइनन्, किनभने त्यो के को कम्युनिस्ट हुनु र, होइन। अमेरिकन एनजिओ चलाएका छन्, अमेरिकन एनजिओका मान्छे वरिपरि राखेका छन्, अन्ठसन्ठ बोलेका छन्। अब यिनलाई के को कम्युनिस्ट पनि यिनले चाहिँ अब त यिनले कम्युनिस्ट फिलोसोफी पनि कति पढे, अलिअलि कथा सथा त पढे होलान्, यिनलाई याद होला संस्कृति कसरी उठ्छ भन्ने कुरा। 1917 को अक्टोबर क्रान्तिपछि रुसमा कम्युनिस्ट राज्य सत्ता रह्यो 1991 सम्म, 77-78 वर्ष रह्यो। 91मा सोभियत सङ्घ विघटन भयो, होइन, त्यहाँको कम्युनिस्ट सत्ता विघटन भयो, उदारवादी व्यवस्था आयो र सन् 2012 पछि त्यो उदारवादी व्यवस्थाको अभ्यास पनि रुसले करिब 22-23 वर्ष गर्यो। त्यसपछि रुसले फोर्थ पोलिटिकल थ्योरी अपनायो। फेरि त्यहाँ उनीहरूको आफ्नो अर्थोडक्स परम्परालाई उनीहरूले पुनर्जागरण गरे। 77 वर्षको कम्युनिस्ट शासनले पनि त इतिहास त धर्म संस्कृति परम्पराहरू त के भन्दा समाप्त गर्न सकेको रहेनछ नि त, है। 77 वर्षको जबकि पुस्तान्तरण नै पुरै चेन्ज भयो। उनीहरूले फोर्थ पोलिटिकल थ्योरी ल्याए। अब दोस्रो विश्वयुद्धमा त स्टालिनले राष्ट्र बचाउनका निमित्त भनेर जारका शालिगहरू बोकेर हिँडे, होइन, आफैले फालेको राजतन्त्रका शालिगहरू बोकेर हिँडे सेकेन्ड वर्ल्ड वारमा। तपाईँहरूलाई चाहिँ हेर्नुभयो। अब ओलीले त यो इतिहास त पढेका छैन, होइन, अलिअलि महाभारत र रामायणका उखान टुक्का मात्रै पढेर त हुँदैन। भनेपछि यहाँको राजतन्त्र त जीवन्त छ, होइन, मौजुदा छ। राजतन्त्रको इस्यु अन्त्य भएको छैन। किनभने राजतन्त्रको इस्यु किन अन्त्य भएको छैन भने यो गणतन्त्र अहिलेको मौजुदा व्यवस्था राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेर आएको, होइन। अहिलेको मौजुदा राजावादी आन्दोलन पनि त्यो राजाले अस्वीकार गरेको एजेन्डामा कैद गर्न खोज्दाखेरि असफल भएको। त्यसो भएको हुनाले युवराज घिमिरेको देश सञ्चारमा लगेर जगमान गुरुङ मार्फत उनीहरूले बोल्न लगाए। जस्तो जगमान गुरुङ बोल्नुभयो नि, हाम्रो रोडम्याप अनुसार यो राजा हिँड्नुपर्छ, होइन। उनी गएर चाहिँ चिया बगानमा बसे, होइन, उनले वक्तव्य पनि जारी गरेर आह्वान पनि गरेन।
नभए 15 गते राज संस्था पुनर्स्थापना हुन्थ्यो। उहाँ त भविष्यवाणी गर्दै हिँड्नु भएको थियो। कमल थापा त्यही एजेन्डा बोकेर हिँडे, 62-63मा अस्वीकार गरेको एजेन्डालाई उनीहरूले अगाडि लगाए। स्वाभाविक रूपमा यो भू राजनीतिले त्यो दिने अवस्था थिएन। त्यसकारण राज संस्थाको एजेन्डा सकिएको होइन, सचिएर पुनर्जागरण हुनका निमित्त स्थगन भयो र मौजुदा छ नेपाल। त्यसकारण कहिले जन्मसङ्ग्रहको एजेन्डा उठाइएको छ, कहिले नवीन समझदारीको कुरा उठाइएको छ, कहिले हृदयेन्द्र राजाको कुराहरू उठाइएको छ। यो विधिवत अन्त्यका निमित्त राजावादी आवरणमा उठाइएको छ। फेरि अहिलेका यो जति पनि राजावादीहरू छन् ती पनि राजतन्त्र विरोधीहरू हुन्। ती अझ काङ्ग्रेस एमाले माओवादीभन्दा खतरनाक विरोधीहरू हुन्। यो बुझिराख्नु होला। यस किसिमले बुझ्न जरुरी छ। त्यसले श्री 5 सम्बोधन गरेर लेख्नु त्यो इतिहास नबुझ्नुको परिणाम हो। इतिहासको सामान्य ज्ञान पनि नभएको कारण श्री 5 सम्बोधन गरेर वक्तव्य जारी गरेको भनेर राजाको संवाद सचिवलाई गिरफ्तार गर्नु सामान्य इतिहासको पनि ज्ञान नहुनुको परिणाम हो यो। त्यसैले आज पनि सिक्किममा राजतन्त्रको अस्तित्व छ। योभन्दा तपाईँहरूलाई अचम्म लाग्यो। मैले यो भिडियो यसैमा पनि बनाएको छु। अस्तित्व छ अहिले पनि राजतन्त्रको अस्तित्व सिक्किममा। त्यहाँका जनताले राजालाई मान्छन्। लेन्डुप दर्जेले देश भारतलाई बुझाउँदा पनि आज पनि राजतन्त्रको अस्तित्व छ। र इतिहास कसरी पुनर्जागरण हुन्छ भने केही समय पहिलाको ग्लोबल टाइम्सको सम्पादकीय हेर्नुभयो होला। चीनको आधिकारिक समाचार संस्था ग्लोबल टाइम्सले सम्पादकीय लेख्यो, अब सिक्किम स्वतन्त्रताको कुरा पनि अगाडि बढाउनुपर्छ र चीनले जारी गरेको नक्सामा सिक्किमलाई स्वतन्त्र राष्ट्रको रूपमा राखेको छ र भुटानसँग कूटनीतिक सम्बन्ध विस्तार गर्नुपर्छ। यो दुईटा कुरा मैले यो विषयमा पनि भिडियो बनाएको। त्यसकारण इतिहास कति बेला पुनर्जागृत हुन्छ भन्ने कुरा भन्न सकिँदैन। त्यसैले नेपालको त मौजुदा छ राजतन्त्र, अनि यही छ नै। अहिले सिक्किममा पनि राजतन्त्र पुनर्स्थापना र स्वतन्त्रताको कुरा चाहिँ उठेको छ। तपाईँले यही अर्जुन ज्ञवाली युट्युब च्यानलमा मैले ग्लोबल टाइम्सको सम्पादकीयलाई लिएर भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ। अब यो त मौजुदा राजतन्त्र हो, मौजुदा छ हैन। भू राजनीतिक टकरावमा यहाँको सेनाले बेइमानी गर्यो, जसरी कम्बोडियाको सेनाले बेइमानी गर्यो, अफगानिस्तानको सेनाले बेइमानी गर्यो र त्यसपछि राजतन्त्र विस्थापित भयो। फरक के हो भन्दा कम्बोडियामा सिमानुक निर्वासनमा जानुभयो, अफगानिस्तानमा पनि जाहिर शाह निर्वासनमा जानुभयो, यहाँ राजा ज्ञानेन्द्र निर्वासनमा जानु भएन, उहाँ स्वदेशमै बस्नुभयो हैन। यति मात्रै बस्नुभयो। उहाँले आफ्नो धारणा, आफ्ना कुराहरू राख्नुभएको छ, आफ्नो सचिवालय मार्फत राख्नुभएको छ। त्यसकारण डाक्टर फणिराज पाठकले जारी गरेको श्री 5 सम्बोधनको वक्तव्य त्यो मौजुदा संविधानसँग तुलना हुँदैन, मौजुदा व्यवस्थासँग तुलना हुँदैन। त्यो यहाँको एकीकरणको लिगेसीसँग जोडिएको छ, त्यो इतिहाससँग जोडिएको छ, त्यो यहाँको संस्कृतिसँग जोडिएको छ, त्यो यहाँको धर्म परम्परासँग जोडिएको विषय पनि हो। तपाईँको राजनीतिक पाठ छोडेर तपाईँले छोड्नुहुन्छ भने त्यो इतिहाससँग जोडिएको विषयवस्तु हो। अब यो विषय कम्तीमा पनि देउकी प्रथाबाट आएका शेरबहादुर देउवाले त बुझ्नुपर्ने। म स्मरण गराउन चाहन्छु देउवाजीलाई, तपाईँ त पश्चिमको देउकी प्रथाबाट आएको। मैले यसको व्याख्या गरिनँ, देउकी प्रथा के हो भन्ने कुरा संस्कृतिविदहरूले अब बुझिसक्नुभएको कुरा, योभन्दा धेरै मैले त व्याख्या गरिनँ हैन। देउपा तपाईँ त्यसपछि देउवा रहनुभयो, तपाईँले त बुझेको हुनुपर्ने। तपाईँ कहाँबाट आएँ भन्ने कुरा पनि तपाईँलाई याद भएन। तपाईँको गृहमन्त्रीलाई त हुने कुरा भएन। अब त्यो किन भन्दा कसैको आदेश तामेली गर्ने हो। तपाईँ त स्वयं पश्चिमको डडेलधुराको होइन, त्यो डडेलधुरा उग्रताराको क्षेत्र होइन, पश्चिमका पाँच बहिनी देवीहरू अत्यन्त शक्तिशाली मानिन्छन्, जस्तो उग्रतारा, मेलौली लगायतका ती शक्तिपीठहरू होइन अत्यन्त महत्त्वपूर्ण शक्तिपीठहरू मानिन्छ। तपाईँ त त्यो क्षेत्रको मान्छे हो नि, अनि तपाईँको मातहतको गृहमन्त्रीले त्यति इतिहास पनि बुझेनन् राजाको। फेरि तपाईँ त सिक्लास राणा पनि हो स्वाभाविक रूपमा, होइन? तपाईँ त सिक्लास राणाको पनि प्रतिनिधित्व गर्नुभएको छ, होइन? नेपालको राजकीय परम्परामा त्यसको धार्मिक र सांस्कृतिक महत्त्व के हुन्छ भन्ने कुरा त अलिकति त तपाईँले सिक्लास राणाहरूबाट पनि सिक्नुपर्ने, त्यो पनि सिक्नु भएको छैन। तपाईँ एउटा देउकी प्रथाबाट आउनु भएको, अर्को सिक्लास राणाको प्रतिनिधित्व गरिराख्नु भएको छ, महावीर शमशेर सुवर्ण शमशेरको लिगेसीको तपाईँले प्रतिनिधित्व गर्नुभएको छ। किनभने अब आरजुजी पनि सिक्लास राणा र यति सामान्य ज्ञान पनि तपाईँहरूलाई नहुनु, अब यसलाई के भन्नुपर्छ भन्दा दुर्भाग्य भन्नुपर्छ एउटा। अब अर्को पार्टबाट के हो भने यो चर्चामा ल्याउन तपाईँहरूले फेरि गिरफ्तार गरे हो भने मलाई भन्नु चाहिँ केही छैन। मलाई एकजना लन्डनमा रहेको साथीले सुनाउनु भएको थियो, अब बेलायतमा त राजतन्त्र छ, कहिलेकाहीँ त्यहाँको राजतन्त्र जब अलोकप्रिय हुन्छ सर्वेक्षण गर्छन् उनीहरूले। सर्वेक्षण गर्दाखेरि बेलायतको राजतन्त्र प्रोटेस्टेन्ट राजतन्त्र हो होइन, उनीहरूले पहिला राजा फाले, पछि समाज चलेन, सोसाइटी चलेन होइन। बेलायतको सोसाइटी नचलेपछि उनीहरूले फेरि राजतन्त्र पुनर्स्थापना गरे। त्यसैले यहाँ अब शेरबहादुरजी भनेको अब सबभन्दा बढी उदाहरण दिने काङ्ग्रेसले त बेलायतको संसदीय प्रजातन्त्रको होइन, रमेश लेखक अहिलेका गृहमन्त्री, यो सबभन्दा बढी बेलायतको संसदीय प्रजातन्त्रको उदाहरण दिने काङ्ग्रेस हो। त्यो बेलायतको त्यति पनि अब ज्ञान यिनीहरूलाई छ कि छैन, अथवा त्यो बेलायती मोडल उहाँहरूले अपनाएको हो भने मलाई भन्नु फेरि केही छैन। जस्तो बेलायतमा जब राजतन्त्रको त्यहाँ सर्वेक्षण गर्दाखेरि जनमत कमजोर देखिन्छ, त्यसपछि त्यहाँकी महारानीको फोटो बजारमा टाँसिन्छ र त्यसपछि कोहीको हन्डाले हान्न लगाइन्छ, सरकारले आफै लगाउँछ त्यो। त्यस जनतामा के हुन्छ भने ओहो यो त हाम्रो एउटा परम्परा हो, यो त कमसेकम हाम्रो संस्था हो नि, यसमाथि अपमान भयो, त्यो मनोभावना जागृत गरिदिन्छ होइन। त्यो मनोभावना जागृत गरेर राजतन्त्र फेरि सर्वेक्षण गर्दा 48-46% राजतन्त्रको लोकप्रियता घटेको 80-82-86% हुन्छ। यो मलाई बेलायतको साथीले सुन्नु, यो गर्नुभयो भने भन्नु चाहिँ के छ। सम्वाद सचिवलाई तपाईँहरूले गिरफ्तार गरिसकेपछि आम जनतामा त एउटा भयो नि त यसमा होइन, आम जनतामा त तपाईँको चाहिँ के भयो भने ओहो यो त हाम्रो एउटा परम्परागत संस्था होइन, एउटा श्री ५ ज्ञानेन्द्र वीरविक्रम शाहदेव भन्दैमा गिरफ्तार गर्ने मान्छेमा त मनोभावनाको त विकास भयो नि। बेलायतबाट त्यो सिक्नु भएको हो भने म शेरबहादुरजी अथवा रमेश लेखकजीहरूलाई भन्नु केही छैन। अब यो ओलीहरूलाई त अब यो अलिअलि यसो कथा कथुङ्ग्रे पढेका यिनीहरूलाई यी न कम्युनिस्ट हुन्, यी न डेमोक्रेट हुन् फेरि होइन, यो डेमोक्रेट पनि होइन, होइन यी त केही पनि होइनन् कि, केही पनि होइन। वास्तवमा नेपालमा रियल कम्युनिस्टलाई उठ्न नदिनेका निमित्त यो बुझिराख्नुहोस् है, यो अहिलेका ओलीहरूको पृष्ठभूमि अथवा माओवादीहरूको पृष्ठभूमि के हो भने वास्तविक कम्युनिस्टलाई उठ्न नदिन होइन, वास्तविक कम्युनिस्टको विकास हुन नदिनका निमित्त यो प्रोक्सी जन्माइएको होइन, यो प्रोक्सी रूपमा जन्माइएका भ्रूणहरू हुन् यिनी होइन। त्यसकारण अब यस्ता विषयमा अब ओलीजीको विषयमा टिप्पणी गर्नु चाहिँ जरुरी चाहिँ रहेन होइन।
अब यो कोणबाट हो भने भन्नु चाहिँ केही पनि छैन है। यो जोड र कोणबाट उहाँलाई गिरफ्तार गरेर एकातर्फ क्रान्तिकारी बने जस्तो पनि देखाउने र अर्कोतर्फ बेलायती मोडलको लोकप्रियताको लागि हो भने भन्नु केही छैन, किनभने यस्ता मोडलहरू यहाँ अपनाइएका छन्। यो आम नेपालीहरूले बुझ्न जरुरी छ। जस्तो किनभने त्यति बेला हामी केटाकेटी थियौँ, जस्तो 46, 47, 48 सालमा। त्यति बेला त हामी त के थियौँ र 16-17 वर्षका थियौँ, 17-18 वर्षका, भर्खर बहुदल आएको थियो। 46 साल चैत 26 गते बहुदलीय व्यवस्थाको घोषणा भयो। कार्तिक 27 गते 2047 साल कार्तिक 27 गते 47 को संविधान जारी भयो। त्यति बेला अहिलेको एमाले र काङ्ग्रेस बीच ठुलो के भन्दा टकराव देखिन्थ्यो स्थानीय स्तरमा। त्यस क्रममा त्यति बेला त अब गिरिजाप्रसाद कोइराला त कुनै भ्यालु थिएन, मूल्य थिएन, किनभने गणेशमान, कृष्णप्रसाद, ढुण्डीराज शास्त्री यो खालको लिडरका अगाडि गिरिजाप्रसाद केही पनि थिएन। तर गिरिजाप्रसादलाई स्थापित गर्नु रहेछ त्यहाँ। गिरिजाप्रसाद जहाँ जान्छन् त्यहाँ मसालले ढुङ्गा प्रहार गर्ने, ढुङ्गा हान्ने, जस्तो अर्घाखाँचीमा गयो अर्घाखाँचीमा हान्ने, बागलुङमा गयो बागलुङमा हान्ने, प्युठानमा गयो प्युठानमा हान्ने। अनि गिरिजाप्रसादले फेरि भाषण गर्ने के भन्दा माले मसाले मण्डली एउटै हुन् भनेर भाषण गर्ने। त्यो के रहेछ भने गणेशमान कृष्णप्रसादलाई सक्नका निमित्त यो काङ्ग्रेसको नेता भनेको त गिरिजै हो बनाउनका निमित्त रहेछ, लोकप्रिय बनाउनका निमित्त। पछि थाहा भयो 48 सालको चुनाव बहिष्कार भयो गर्यो मसालले। त्यति बेला मसालले चुनावमा भाग लिएको भए 20-22 सिट जित्थ्यो। यो मलाई एकजना ऋषिकेश शाहको सेन्टर, त्यो त अब सिआईको अखडा हो ऋषिकेश शाहको मानवाधिकार सङ्गठन त, त्यहाँको एउटा साथीले भन्नुभयो। त्यति बेला एकजना प्रोफेसर बराल थरका प्रोफेसर बुझिहाल्नुभयो, पछि इन्डियाको राजदूत पनि बनायो काङ्ग्रेसले। त्यहाँ एउटा मिटिङ बस्यो। अब बहुमत त्यति बेलै वामपन्थीको आउँदो रहेछ, मसालले बहिष्कार नगरेको भए वाम मोर्चाको। पछि अब सर्वेक्षण देशभरि रहले गर्यो भारतको इन्टेलिजेन्स एजेन्सीले, कङ्ग्रेसको बहुमत आउनु त देखिएन। त्यसो उनीहरूले के गर्यो भने मोहन विक्रमलाई बहिष्कार गराइदिए, मसालले बहिष्कार गराए। त्यो जहाँ मसालको आधार थियो त्यहाँ सबै कङ्ग्रेसले जित्यो, जसले ढुङ्गा हान्थ्यो। उनीहरूको नारा थियो संविधान सभाको चुनाव गर, संसदीय व्यवस्था धोका हो भनेर। फेरि 49 सालको स्थानीय निर्वाचनमा उसले राष्ट्रिय जनमोर्चाको तर्फबाट भाग लियो र यसरी गिरिजालाई लोकप्रिय गराएर स्थापित गरेको त्यो इतिहास पनि छ। मैले यो बेलायतदेखि लिएर नेपालको यो इन्टरनल इतिहास किन देखाएँ भने अब यो कोणबाट उहाँहरूले गर्नुभएको हो भने त धन्यवाद छ, तपाईँहरूलाई यसको निमित्त धन्यवाद दिनुपर्छ। होइन भने यो गिरफ्तारी नितान्त बचकना, इतिहासको सामान्य ज्ञान पनि नहुनु र यसले अब यो के भन्छ भने नेपालीमा उखान छ नि, के गर्नलाई भन्दा तपाईँको चाहिँ के भन्दा देख्नलाई लाज भन्ने, यो ठ्याक्क त्यही प्रवृत्तिको हो। त्यो होइन भने होइन। त्यसैले यस्तो बचकना सरकारको यो चरित्र र व्यवहार अब हुन त, किनभने संसारमा के हुन्छ भने संसारको राज्य सत्ताको मूल जग सेना, प्रहरी, अदालत, जेल हो होइन। जस्तो मैले भने नि, जस्तो आज एकजना साथीसँग कुरा भएको थियो, उहाँले पाकिस्तानको कुरा गर्नुभयो। मैले भने पाकिस्तानमा टप स्टुडेन्टले आफ्नो लक्ष्य के राख्छ भने सेनामा जाने र देशको सेवा गर्ने भन्ने राख्छ। हामीकोमा टप स्टुडेन्ट के भन्छ भन्दा अमेरिका जाने, बेलायत जाने भन्छ, हेर्नुहोस् बाहिर जाने भन्छ होइन। अनि हामीको सेनामा जाने त के भन्दा जङ्गबहादुर पछि त बिग्रेका राणाका छोराहरू, अलि बिग्रेको छोरो छ भने त्यसलाई चाहिँ सेनामा लगेर चाहिँ के भन्दा राखिदिने। अनि उमेर पनि सच्याएको छ होइन, अब नागरिकता पनि सच्चाएको छ। कतिपय तपाईँको चाहिँ जनरलहरूका त तपाईँको देखियो नि, उमेर सच्चाएको, नागरिकता सच्चाएको, दुईटा जन्ममिति, हेर्नुहोस् सेनाको अवस्था हाम्रो। जबकि पाकिस्तान बङ्गलादेशमा टप स्टुडेन्ट आर्मीमा गएर देशको सेवा गर्ने भन्छ। त्यसैले हामीकोमा यो अवस्था आएको त भन्दा राज्य सत्ताको स्थायी अङ्ग भ्रष्टीकरण भएको परिणाम हो।
आजको अवस्था भएको, आजका यस्ता शासकहरू रहेको अवस्था त्यो हो, त्यो हो। र अब यो यसमा स्वाभाविक रूपमा अब हिजोको दरबार पनि के भन्दा यसभन्दा अलग त छैन। जस्तो आखिर रुक्मङ्गद कटुवालको उमेर त के रत्न राज्यलक्ष्मी देवी शाह राणाको पेवा हो सेना, किनभने राजा दरबारको सैनिक सचिव विवेक शाहले उमेर सच्याएर कटुवालको बढुवा गरेको कुरा चाहिँ उहाँले लेख्नु भएको छ। उनको पेवा हो सेना, सेनालाई त गराउने त्यसैको परिणाम हो। 20 रोपेको पछि 20 फल्छ, अमृत फल्दैन, हैन। अनि हुकुम परमाई, हैन, मिति सच्याउने, नागरिकता सच्याउने, पावरमा छु भनेर, हैन। अब इतिहास त उहाँले कस्तो पढाउनु भएको रहेछ भन्दा दरबारले उत्पादन गरेको त कमल थापा जस्ता हुन्, उहाँको गुरु भनेको को हो भन्दा रविशङ्कर, राजेन्द्र लिङ्गदेन जस्ता त हुन् दरबारले उत्पादन गरेको, बिना लामा यही हो दरबारले उत्पादन गरेको, हैन। भनेपछि यो के हो भन्दा इतिहासको एउटा राज्य सत्ता चलाउने चरित्रका मानिसहरूमा सामान्य ज्ञान पनि नहुनु, त्यसले उहाँको गिरफ्तारी नितान्त गलत छ, जुनसुकै कोणबाट भएको भए पनि गलत छ। र श्री 5 महाराजधिराज लेख्नु, मैले अघि नै भने यो राजनीतिक इतिहाससँग मात्र जोडिएको होइन, सांस्कृतिक इतिहाससँग पनि जोडिएको हुन्छ। सिक्किम स्वतन्त्रताको कुरा अब उठिसकेको छ। ग्लोबल टाइम्सले सम्पादकीयमा लेख्यो चीनको, हेर्नुभएकै होला, होइन। त्यसले गर्दा यो संस्कृतिसँग पनि जोडिएको हुन्छ है, संस्कृतिसँग जोडिएको हुन्छ। यहाँको अझ नेपालको राजतन्त्र के भन्दा एकीकरणको लिगेसी पनि त हो यो। त्यति मात्र यो काश्मीरको जस्तो राजतन्त्र त होइन नि, यो अफगानिस्तानको जस्तो त होइन, यो साउदी अरबको जस्तो त होइन, यो कतारको जस्तो त होइन, यो मलेसिया, अब मलेसियामा त अहिले तपाईँको चाहिँ छ नि, यो तपाईँको के भन्दा कुनै दुबई सुबईको राजतन्त्र जस्तो त होइन, यो स्पेनको जस्तो पनि होइन, यो बेलायतको जस्तो पनि होइन, यो एकीकरणको लिगेसी मार्फत आएको राजतन्त्र हो, होइन। त्यसकारण यसको आफ्नो इतिहास छ, सांस्कृतिक इतिहास छ। जस्तो यो सेना नै पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहभन्दा अगाडिको सेना, त्योभन्दा अगाडि पनि त शाहवंशीय पुस्ता त छ नि, द्रव्य शाहदेखि, होइन, पुस्तान्तर त राम शाह, डम्बर शाह, त्यो लिगेसीको सेना होइन नि यो। यो सेना नै पृथ्वीनारायण शाहले गोर्खाको गोरक्ष गुफामा वैशाख पूर्णिमाका दिन, होइन, गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि स्थापना शिवरात्रिमा गरेको सेना हो, त्योभन्दा अगाडिको सेना होइन। त्यसकारण त्यो गोर्खाली सेनाले पुनः एकीकरण गरेर निर्माण गरेको राष्ट्र हो यो अहिलेको मौजुदा राष्ट्र। अझै कृत्य सुगौली सन्धि मार्फत गुमेको भूमिको मुद्दा त नेपालको छँदैछ, होइन, त्यो इतिहास बोकेको हो। त्यसकारण यो यहाँको संस्कृतिसँग जोडिएको छ, यहाँको मौलिक परम्परासँग जोडिएको छ। यो कति हेक्का छ। हुन त वज्र स्वाट मैले अघि नै भने, नरेन्द्र मोदी लुम्बिनी आउँदाखेरि शेरबहादुरजीले रियाल फालिरहेको देख्नुभयो हुन्थ्यो। कमसेकम त्यही लुम्बिनी गएर रियाल फालेको शेरबहादुर र शेरबहादुरजीको गृहमन्त्रीलाई अर्को कुरा याद हुनुपर्छ पर्दैन। जो लुम्बिनीमा एउटा बौद्ध गुम्बा बनेको थियो त्यहाँ भुटानी राजालाई बोलाइएन योभन्दा अगाडि, कतिको हेक्का छ। नेपालको राजा ज्ञानेन्द्रलाई बोलाइयो र त्यसको उद्घाटन गर्नुभएको थियो। किन बौद्ध राजाहरू त थिए त, भुटानको राजा थिए, थाइल्यान्डको राजा थिए, तर राजा ज्ञानेन्द्रलाई किन बोलाइयो? यो बौद्ध परम्परासँग पनि त्यत्तिकै जोडिएको छ, तन्त्र परम्परासँग। जस्तो गोरखनाथ परम्परासँग जोडिएको नेपालको राजतन्त्र, गोरखनाथको गुरु मत्स्येन्द्रनाथ जस्ता संसारका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन्। गोरखनाथ परम्परामा 84 सिद्धभित्र गौतम बुद्धलाई पुज्ने गरिन्छ, तन्त्र परम्परासँग जोडिएको छ। त्यसकारण त्यहाँ लुम्बिनीमा त्यो गुम्बाको उद्घाटन हुँदा राजा ज्ञानेन्द्रलाई बोलाइयो। यतिसम्म पनि ज्ञान छैन। हुन त यी वज्रस्वाटलाई के को ज्ञान हुन्, होइन?
त्यसले श्री 5 महाराजधिराजको नाममा संवाद सचिवालयले जारी गर्ने वक्तव्य त्यो वैधानिक छ, नेपाल एकीकरणको परम्परा अनुसार छ, हैन? र नेपालको संस्कार र संस्कृतिको परम्परा अनुसार छ। त्यसले यो जोड र कोणबाट पनि कम्तीमा हेर्नुपर्छ है। अब म यो तपाईँको खड्गौली जस्तो वज्र स्वाठलाई त यो के भन्दा, तर कमसेकम देउवा त देउकी प्रथाबाट आएको सिकलास राणा, हैन? यति कुरा त हेक्का हुनुपर्छ नि। त्यसले अब यति पनि थाहा छैन, जगन्नाथपुरीमा राजा ज्ञानेन्द्र गइसकेपछि मात्रै त्यो 12 वर्षपछि मन्दिरको ढोका खुलेको कुरा पनि ज्ञान छैन, यति पनि जानकारी छैन, यति सामान्य ज्ञान पनि छैन वज्र स्वाठहरूलाई। त्यसले यो जोड र कोणबाट पनि हेर्नु र बुझ्नु पर्दछ। इतिहास 150 वर्षको हुँदैन, यसको मूल्य कुनै दिन चुकाउनुपर्छ तपाईँहरूले। धन्यवाद।